नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्णलाई। आज तपाईहरुको माझमा मैले एउटा नयाँ भिडियो लिएर आएको छु। नागरिक उड्डयन प्राधिकरण प्रधान कार्यालयले करारमा नियुक्ति गर्ने सम्बन्धी विज्ञापनको सूचना प्रकाशन गरिसकेको छ। 2082 6 महिना 25 गते मात्रै यो विज्ञापन प्रकाशन गरेको हो। इच्छुक नेपाली नागरिकहरूबाट यो योग्यता पुगेका नागरिकले चाहिँ यसमा 21 दिनभित्र प्राधिकरणको वेबसाइट cannepal.gov.np मा गएर फारम चाहिँ भर्न सक्नुहुनेछ। विज्ञापन यस्तो छ। माग गरिएको पदको विवरण भनेको प्राविधिक समूह एएफ स यो फायर सम्बन्धी हो। पद चाहिँ सहायक हो। माग पद सङ्ख्या 20 जना रहेको छ। आवश्यक न्यूनतम योग्यता भनेको तपाईले कुनै मान्यताप्राप्त शिक्षण संस्थाबाट एसई वा सरह उत्तीर्ण गरी नागरिक उड्डयनसँग सम्बन्धित संस्थाबाट उद्धार तथा अग्नि नियन्त्रण सम्बन्धी आधारभूत तालिम लिएको हुनुपर्नेछ। दरखास्त दिने अन्तिम मिति भनेको 2082 7 महिना 14 गतेसम्म छ। परीक्षाको किसिम प्रयोगात्मक तथा अन्तर्वार्ता हुनेछ। प्रयोगात्मक परीक्षाको परीक्षा चाहिँ 2082 7 महिना 16 गते बिहान 11 बजे हुनेछ भने परीक्षा केन्द्र त्रिभुवन अन्तर्राष्ट्रिय विमान स्थल फायर स्टेसन। प्रयोगात्मक परीक्षामा उत्तीर्ण हुने उम्मेदवारहरूको अन्तर्वार्ता मिति 2082 7 महिना 17 गते प्राधिकरण प्रधान कार्यालय सिनामङ्गलमा हुनेछ भने दरखास्त दस्तुर चाहिँ 600 रुपियाँ लाग्नेछ। अनलाइन मार्फत दरखास्त दिने र दस्तुर बुझाउने विधि भनेको वेबसाइटमा जानुहोस्, तपाईँले युजर आइडी बनाउनुहोस्। युजर आइडी बनाएर तपाईँले त्यहाँ डकुमेन्ट अपलोड गर्नुहोस् र त्यहीँबाट पेमेन्टमा गई तपाईँले दस्तुर बुझाउन सक्नुहुनेछ। उमेरको हद भनेको 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ भने महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। काम गर्नुपर्ने स्थान भनेको प्राधिकरण अन्तर्गत विमानस्थल कार्यालयहरूमा हो। तपाईँले जुनसुकै ठाउँहरूमा पनि काम गर्न सक्नुहुनेछ। तलब सुविधा भनेको प्राधिकरणको नियमअनुसार हुनेछ। दरखास्त फारम साथ नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, चारित्रिक प्रमाणपत्र, आफूले प्राप्त गरेको उद्धार तथा अग्नि निवारण सम्बन्धी आधारभूत तालिमका प्रमाणित प्रतिलिपिहरू साथै विज्ञापनसँग सम्बन्धित पदको दरखास्त दस्तुर बुझाएको नगदी रसिद समेत पेश गर्नुपर्नेछ। विदेशी बोर्डबाट उत्तीर्ण भई शैक्षिक योग्यता प्राप्त गरेको उम्मेद्वारले समकक्षता निर्धारण गरेको प्रमाणपत्र संलग्न गर्नुपर्नेछ। थप जानकारीको लागि तपाईँले वेबसाइटमा वा प्रधान कार्यालयमा फोन गरेर बुझ्न पनि सक्नुहुनेछ। यसरी विज्ञापन खुलिसकेको छ। यो चाहिँ करारमा हो, फेरि करारमा हो। विज्ञापन 20 जनाको खुलेको छ। यहाँ यदि कतैबाट पदपूर्ति भई स्थायी दरबन्दीका व्यक्तिहरू यहाँ आएमा स्वत हट्ने गरी नेपाल नागरिक उड्डयन प्राधिकरण कर्मचारीहरूको सेवाका शर्त र सुविधा सम्बन्धित नियमावली 2056 को नियम 4 को 11 बमोजिम बढीमा 1 वर्षका लागि करार अवधि हो। तपाईँले यसको तयारी गर्न सक्नुहुनेछ, फारम भर्न सक्नुहुनेछ। तपाईँ त्यहाँ गइसकेपछि सायद करारको एकपटक भर्ना गरिसकेपछि तपाईँको चारित्रिक राम्रो भयो भने लामो समय पनि तपाईँले त्यहाँ वा अन्य ठाउँहरूमा पनि काम गर्ने अवसर पाउनुहुनेछ र यसमा भर्न चाहिँ नछुटाउनु होला। करारकै भए पनि 20 जनाको मागपत सङ्ख्यामा छ। तपाईँले यसमा फारम भर्नुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। धन्यवाद।